काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको डाँफे खोलामा निर्मित मोटरेबल पुल उद्घाटन गरिएको छ। आज बागमती प्रदेशका सांसद एवं पूर्व मन्त्री लक्ष्मण लम्सालको प्रमुख आतिथ्यतामा पाँचखाल नगरपालिका वडा नम्बर 6 र 10 को डाँफे खोलामा निर्मित मोटरेबल पुल उद्घाटन सम्पन्न भएको हो। यो पुल सांसद लम्सालको पहलमा बागमती प्रदेश सरकारको लगानीमा निर्माण सम्पन्न भएको हो। 2 वर्षको निर्माण अवधि रहेको निर्माण कम्पनीले 1 वर्षभित्रै काम पूरा गरेको थियो। स्थानीयहरूको निरन्तर खबरदारी र निगरानीका कारण पुल निर्माणको काम तोकिएको भन्दा अगावै सम्पन्न हुन सफल भएको सांसद लम्सालले बताउनुभयो। उहाँले आफ्नो गाउँठाउँमा आउने विकास बजेट कार्यान्वयनमा स्थानीयको ठूलो भूमिका रहेको उल्लेख गर्नुभयो।
निरन्तर पहल नगर्दा, पछाडि नलाग्दा, म तपाईँहरूलाई भन्छु, वडा अध्यक्षज्यूहरूलाई पनि भन्छु, सबै दाजुभाइहरूलाई साथीहरूलाई पनि भन्छु, चाहे 10 लाख रुपियाँको बजेट परोस्, चाहे 5 लाखको बजेट परोस्, त्यो तपाईँ हाम्रो राजस्वबाट परेको बजेट हो। पहल कतिपय मैले लिए होला, अर्काले लिए होला, कसले लिए होला, जस लिन पनि एउटाले लिए होला, अर्काले लिए होला, त्यो छोडिदिनु होला। तर त्यो हाम्रो पैसा सही सदुपयोग भयो कि भएन भनेर तपाईँ हामीले ख्याल गरेनौँ भने धुलीखेलको बाटोको हालत सबैतिर धेरै ठाउँमा छ। धुलीखेललाई किन जानु, यही पुलको हालत तपाईँहरूले हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले यो पुलमा बजेट परे पछाडि निरन्तर पहल लिनको कारणले गर्दाखेरि कम्तीमा यो पुल सम्पन्न भएको छ। म अहिले तपाईँहरूलाई बधाई दिन चाहन्छु।
सांसद लम्सालले पाँचखाल नगरपालिकाको विकास निर्माणमा आफू निर्वाचित भएदेखि नै विशेष प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनुभयो।
पाँचखाल नगरपालिकामा सहरी विकास मन्त्रालयबाट एकैपल्ट 50 करोडको पैसाको विभिन्न ठाउँमा काम भइरहेका छ। तपाईँहरूले त्यो वडा नम्बर 4 मा हेर्नुहोला, अहिले त्यहाँ एउटा ठुलो खेलकुदको कभर हल बनिरहेको छ, स्टेडियम बनिरहेको छ। त्यो बेला सुरुवात गरेर मैले बेला बेला यहाँ सुने, कसले के के भन्यो भन्ने सुने, स्पष्ट हुनुहोस्, धेरै जनसङ्ख्या भएको र धेरै विकास गर्नुपर्ने ठाउँ अहिले पाँचखाल हो भनेर जबरजस्ती ढङ्गले 50 करोड पैसा हालियो। पैसा त हालियो, तर एउटा दुःख लाग्दो कुरा, यहाँ नगरका वडा अध्यक्षहरू पनि हुनुहुन्छ, मेयर साहब भए मेयर साहबलाई नै भन्थेँ मैले, कहाँ कहाँ कुन कुन बाटोमा उहाँहरूले निर्णय गर्नुभयो। पैसा त केन्द्रबाट आए नि प्रदेशबाट आए पनि निर्णय गर्ने कसले हो त? नगरपालिकाले हेर्छ, वडा अध्यक्षले नै हेर्ने हो। यहाँ वडा अध्यक्षले आज मलाई पुल उद्घाटन गर्न नबोला भए मैले गरेँ कि गरिनँ के थाहा हुन्छ, तपाईँलाई थाहा हुन्थ्यो। मैले गरी भन्दै भन्दै टोल टोलमा हिँड्ने कुरा भएन।
प्रदेश सांसद रुकु चौलागाईले यो पुल निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पाँचखाल नगरपालिकामा विकास निर्माणको काम गर्न सदैव हातेमालो गर्न आफूहरू तयार रहेको बताउनुभयो।
यो कति धेरै महत्त्वपूर्ण बाटो हो भन्ने कुरा चाहिँ हामीले जसले भोग्यो त्यसलाई मात्रै थाहा छ। म विगतदेखि हामी पाँचखाल नगरपालिकामा बसाइँ सरेर चौरी देउरालीबाट पाँचखाल आएको, हामी 43 सालमा यहाँ आएको। त्यति बेलादेखि मलाई के थाहा छ भने यो बाटो एकदम अप्ठ्यारो छ। तिमालदेखिका मान्छेहरू हिँडेर आउँथे। तिनपिप्ले बजार त काठमाडौँको असन र इन्द्रचोक जस्तो हुन्थ्यो। अहिले धेरैतिरबाट मोटर बाटो खोलेर अहिले शान्त जस्तो भएको छ होइन। त्यस्तो खालको स्थिति एउटा व्यापारिक वे जस्तो पनि थियो कि। त्यसो हुँदा अहिलेसम्म यो बाटो नबन्नु एउटा विडम्बना थियो। अब यसलाई चाहिँ यति बेलासम्म नबन्दा दुर्भाग्य भनौँ। अहिले अब चाहिँ हामीले जस लिने ठाउँमा चाहिँ हामी आइपुग्यौँ, यसलाई पनि सौभाग्य नै भनौँ होइन, हामी आइपुगेका छौँ।
माओवादी केन्द्रका नेता मणि गौतमले यो पुल निर्माण पूरा भएसँगै वडा नम्बर 10 र 12 का नागरिकलाई अरनिको राजमार्गसम्म पुग्न सहज भएको बताउनुभयो।
स्थानीय स्रोत साधन र बजेटले बढ्न सक्ने सम्भावना थिए त थिएन नि, होइन? भन्दा हाम्रो बाटो अहिले नयाँ गाउँ यो बेला रानीपानीको बाटो जो अब केही भाग मात्र बाँकी छ, त्यसको लागि पनि निरन्तर उहाँहरूले नै पहल गरिरहनु भएको छ। अहिले नै मान्य रुकुज्यूले चाहिँ केही यो संशोधन मार्फत चाहिँ केही बजेट प्लस गर्नुभएको छ, त्यसमा पनि।
वडा नम्बर 6 का वडाध्यक्ष रामशरण दुलालको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 10 का वडाध्यक्ष नारायण प्रसाद सापकोटा र वडा नम्बर 12 का वडाध्यक्ष ज्ञान बहादुर दनुवारले मन्तव्य राख्नु भएको थियो।
वडाध्यक्ष दुलालका अनुसार यो पुल 2,74,54,315 रुपैयाँमा धुलीखेल स्थित प्रदेश सरकार मातहत रहेको पूर्वाधार विकास कार्यालय मार्फत काम सम्पन्न भएको हो।
अहिले सबैको माग हो, पुछारमा चाहिँ ठुलो छ बाटो र मुख चाहिँ सुकेको छ भन्ने गुनासो आइरहेको छ। मैले पनि भने बाटो पिच भन्नुहुन्छ, दैला अगाडि पिच हुन्छ, अलिकति जग्गा जाला भन्ने डर हुन्छ उहाँहरूलाई। र कति मापदण्ड हो त्यो मापदण्ड बराबरको चाहिँ एकैचोटि बनाइसके पछाडि नाली पेटी बनाएर यो चाहिँ तिन पिप्लेसम्म चाहिँ छिचोल्ने काम होस्। हाम्रो मान्यज्यूहरू यहीँ हुनुहुन्छ र यहाँबाट तिन पिप्ले पुग्दाखेरि हामी तामाहाट चाहिँ पुग्छौँ। यो बाटो तामाहाट डाँफे खोलाको मेरो वडा नम्बर 6 को मुख्य बाटो भनेको यो चाहिँ तामाहाट डाँफे खोला कृषि सडक छ। यो कृषि सडक भने चाहिँ बजेट नआउँदो रहेछ, किसान भने चाहिँ हेला नै हुँदो रहेछ भन्ने मैले जानकारी पाएँ। किन भन्दाखेरि किसानले तरकारी रोपेर आफ्नो जग्गा यो बाटोमा दिएर रोपन बाटो दिँदाखेरि तरकारी बोकेर तामाहाटको पुलमा जानुपर्ने अवस्था आयो। नेताहरू धेरै हुनुभयो र हाम्रो मन्त्री, पूर्व मन्त्री लक्ष्मण लम्सालले 50 लाख पैसा हाल्नुभएको थियो। त्यो 50 लाखको काम हामीले सम्पन्न गराइसकेका छौँ र मेरो वडामा प्रदेशबाट चाहिँ पैसा परेको जति सबै काम सकिन्छ, अब एउटा बाँकी छ, अरू सबै सकिसकेको छु। र सङ्घबाट चाहिँ अहिलेसम्ममा चाहिँ 8 वर्ष भयो, एक रुपियाँ पैसा नै आएको छैन। वडा नम्बर 6 मा चाहिँ सङ्घबाट चाहिँ एक रुपियाँ पैसा नै आएको छैन।
उद्घाटन कार्यक्रममा पाँचखाल नगरपालिका वडा नम्बर 6, वडा नम्बर 10 र 12 नम्बर वडाका स्थानीय बासिन्दाको समेत उपस्थिति थियो।